माछाको माथि माथि यसरी चाहिँ हालिदिन्छु। एकदमै मजाले बोइल गर्नुपर्छ है पानी चाहिँ। हेलो नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई मेरो स्टाइलमा चाहिँ माछा कसरी छिट्टो पकाउने त्यो तरिका चाहिँ म तपाईहरुलाई बनाएर देखाउँदैछु। सो हेर्नु होला है त साथीहरू। आज चाहिँ म किचनमा छु र आज चाहिँ मैले बनाउन गइरहेको छु माछा र इजी र फास्ट कसरी बनाउने। ल हेर्नुहोस् है त साथीहरू, म चाहिँ अहिले किचनभित्र छु। ल मैले माछा चाहिँ यसरी रेडी गरिरहेको छु साथीहरू। यसमा चाहिँ तिनवटा छ माछा, 3 पिस। यो चाहिँ कट फिस हो है, यसरी राखेको छु मैले। अब यसमा चाहिँ यसको लागि चाहिँ के के हाल्नुपर्छ भन्दाखेरि तेल हैन, अनि लसुन अनि तेजपत्ता हालेको छु मैले चाहिँ, किनभने यहाँका मान्छेहरूले चाहिँ बढी यो तेजपत्ता र लसुन धेरै युज गर्छन्, त्यही भएर मैले चाहिँ त्यसरी नै बनाउँदैछु है त। यो चाहिँ युरोपियन स्टाइलमा हो। अब पानी तातै छ यसको लागि। ल पानी चाहिँ यसरी उम्लिरहेको छ साथीहरू। ल हेर्नुहोस्, सर्लक्क यो उम्लेको पानीलाई चाहिँ मैले यहाँ अब माछाको माथि माथि यसरी चाहिँ हालिदिन्छु। एकदमै मजाले बोइल गर्नुपर्छ है पानी चाहिँ। ल ठ्याक्कै माछालाई चाहिँ छोप्ने गरी यसरी हाल्नुपर्छ है पानी चाहिँ, तातो पानी चाहिँ। र यसलाई यसरी प्लास्टिक फाइलले चाहिँ ऱ्याप गरेर चाहिँ लगभग 10-15 मिनट राखिदिनुपर्छ। यस्तो प्लास्टिक फाइल छ कि छैन तपाईँहरूसँग, यसरी ऱ्याप गरेर चाहिँ 10 देखि 15 मिनटसम्म राखेपछि मजाले पाक्छ है साथीहरू। एकदम इजी छ, त्यति गाह्रो छैन साथीहरू है। आइडिया लगाउनु पर्छ, सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन किचन लाइनमा काम गर्नलाई। यहाँ चाहिँ हाम्रो ब्रेकफास्टको फ्रुट्सहरू चाहिँ यसरी ब्रेकफास्ट सकेर चाहिँ अब यसलाई चाहिँ मिलाएर राख्छु। भर्खरै फिस पकाउँदा पकाउँदै मैले राइस पनि पकाइसकेँ साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ हाफ कुक हो हैन, यसरी पकाएर चाहिँ राखिसकेको छु मैले। यस्तै छ काम अब किचनमा, के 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 गरिराख्नुपर्छ। मेरो किचनको छोटो भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू हैन, यसो साथ सपोर्ट गरिदिनु पर्यो है। अनि हिजो अस्ति मात्रै मेरो एउटा चाहिँ क्रकी चिनो, चिनो क्रकी चिनो, मेन्दोमाया तामाङ गीत पनि अडियो सार्वजनिक भइसकेको छ मेरो युट्युब च्यानलबाट। तपाईँहरूले कतिजनाले सुन्नुभयो होला, कतिजनाले सुन्नु भएन होला, सुनेर साथ सपोर्ट गरिदिनु होला हैन। गीत राम्रो बनेको छ हैन, सोचेको जस्तै भएको छ र अब भिडियो पनि छिट्टै नै ल्याउनेछौँ हामीहरू। अब त्यो भिडियोको लागि पनि अब तयारी गर्ने क्रममा छौँ अहिले। सो अब सबैजनाले साथ सपोर्ट गरिदिनु होला हैन। अझै पनि अर्को गीतहरू पनि लिएर आउँदैछु मैले चाहिँ हैन। मैले चाहिँ अब गीतदेखि लिएर अब भ्लगदेखि लिएर हैन, हरेक प्रकारको भिडियोहरू चाहिँ हालिराखेको हुन्छ यस च्यानलमा चाहिँ। सो सबैजनाले साथ सपोर्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब छिट्टै नै फेरि मेरो एउटा तामाङ सेलो क्या बबाल क्या बबाल भन्ने गीतको चाहिँ अब म्युजिक भिडियो पनि सुट हुँदैछ र अब छिट्टै नै म्युजिक भिडियो आउँदैछ र सबैजनाले अब हेरेर साथ सपोर्ट गरिदिनु होला हैन। के कस्तो हुन्छ, त्यही हो, गर्न खोजिरहेको छु हैन। अब हेरौँ के हुन्छ कस्तो हुन्छ हैन, गर्दै जाउँ। तपाईँहरूको साथ सपोर्ट एकदमै खाँचो छ मलाई। सो सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही हो साथीहरू है। अब फेरि अर्को भिडियोमा छिट्टै भेटौँला साथीहरू है त। बाई बाई साथीहरू है।